Coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियो एक्सेल अन्तर्गत हामीले चाहिँ अहिले फर्मुलाको बारेमा हेर्ने गइरहेका छौँ। हामीले विभिन्न चाहिँ चिजहरू हेऱ्यौँ, यसको इन्टरफेस, यसमा चाहिँ हामीले कार्य गर्ने विधिहरू र हामीले विभिन्न कुरा हेऱ्यौँ भनेपछि हामीले फर्मुलाको चाहिँ सिरियल हेरिरहेका छौँ। र आज हामी फर्मुलामा भीलुकअपको कुरा गर्नेछौँ। साथीहरू, यो भीलुकअप भनेको एकदमै पपुलर हो। साथीहरू, एक्सेलमा सबैभन्दा बढी मात्रामा युज गरिने फङ्सन या फर्मुला भनेको नै भीलुकअप हो। साथीहरू, भीलुकअप भनेको के हो म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ एउटा सानो ड्रप डाउन मेनु मैले बनाएको छु, किन हामी धेरै चाहिँ युएसबी सिएसबी धेरैको बनाइयो कम्प्युटरको चाहिँ सामानहरू। अब चाहिँ फ्रुट पनि खाऊँ न भनेर फ्रुटको एउटा टेबल बनाएर ल्याएको छु साथीहरू तपाईँको लागि, apple, orange, banana, lemon, let's started. र साथीहरू, सबैभन्दा पहिला हामीले यहाँ देख्नुभएको छ, जस्तै तपाईँले चाहिँ मैले यहाँ चुज गरेँ ओरेन्ज होइन, मैले चाहिँ अब लेमन कतिको गयो भने तपाईँले देख्नुभएको छ एक्चुअली 40 दिएको छ। त्यसै गरी मैले चुज गरेँ कुनै पनि चिजहरू हुनसक्छ यो चाहिँ होइन, तपाईँलाई जुन चाहिन्छ। जस्तै अब हामीले जाऊँ एप्पल जाने बित्तिकै 50 छ। अब हामीले यो कसरी गर्ने, यसलाई हामीले भीलुकअप भनिन्छ साथीहरू। हुन त अब एच लुकअप पनि छ, यो चाहिँ अब भीलुकअपको बारेमा आज हामी कुरा गर्नेछौँ। So without delay let's begin. नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियो नेपालीको साथसाथमा ओपन सोर्स सफ्टवेयर या फ्री सफ्टवेयरको बारेमा तपाईहरु पनि केही सिक्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, अब भीलुकअपको बारेमा मैले तपाईँलाई भनिसकेँ। भीलुकअप भनेको एउटा पपुलर, एकदमै पपुलर यसको फङ्सन या तपाईँले यसको फर्मुला भन्नुहोला, धेरै जसोले हामीले युज गरिन्छ, जुनले एक्सेल युज गर्नुहुन्छ भीलुकअप। त्यसै गरी एच लुकअप पनि हामीसँग छ, जुन हामीले पछि कुरा गर्नेछौँ। एक्ज्याक्टली मैले तपाईँलाई भीलुकअप सिकाएँ भने तपाईँले एच लुकअप पनि सजिलो तरिकाले गर्न सक्नुहुन्छ, भर्टिकल होरिजेन्टल पनि भन्न सकिन्छ साथीहरू। यसलाई हामीले चाहिँ अब यही हेर्नेछौँ। साथीहरू, तपाईँहरूको लागि मैले एउटा सानो डायग्राम बनाएको छु। साथीहरू, तपाईँले देख्नुभएको छ, जस्तै अब हाम्रो यो फर्मुला भयो। फर्मुला भनेपछि मैले A1 मात्रै दिएको छु, किनकि यहाँ चाहिँ त्यो A1 seat छैन। So I just give you the A1। अब चाहिँ यो फर्मुला अनुसार हामीले हेर्नेछौँ साथीहरू। यो A1 भनेको बिर्सिनु होला। त अब हामीले यो चाहिँ डायग्रामलाई चाहिँ याद गर्नु होला, जुन चाहिँ मैले यहाँ लेखेको छु। सरी, मैले चाहिँ अब इङ्ग्लिसमा लेखेको छु, किनकि इङ्ग्लिसमा त अलि सजिलो हुने भएकोले, तर म तपाईँहरूलाई चाहिँ नेपालीमा चाहिँ त्यो पनि सिकाउने छु। अब हामी यहाँ बनाउन गइरहेका छौँ साथीहरू, यसमा चाहिँ अब हामीले बनाउन गइरहेका छौँ सेम जस्तै यहाँ आइरहेको छ, जस्तै तपाईँले देख्नुभएको थियो अघि पनि। अब बनाना भनेको 60 यसरी आइरहेको छ भने चाहिँ अब यसमा चाहिँ कसरी बनाउने त नि, अब हामीले यो कहीँ पनि हुनसक्छ। यो भीलुकअप भनेको तपाईँले चाहिँ सिट बाई सिटमा पनि गर्न सक्नुहुन्छ, वर्क सिट बाई वर्क सिटमा पनि गर्न सक्नुहुन्छ। साथीहरू, सबैभन्दा पहिला तपाईँलाई थाहा छ, फर्मुला सुरु गर्नुभन्दा पहिला हामीले के गर्छौँ, राइट, तपाईँलाई थाहा नै छ। त्यसपछि हामीले नाम लेख्छौँ। नाम भनेको अब हाम्रो भीलुकअप हामीले के गर्न खोजेको त नि, अब हामीले लेखौँ भिएल लेख्ने बित्तिकै भीलुकअप आइसकेको छ। भीलुकअपलाई हामीले टच गऱ्यौँ। त्यसपछि साथीहरू अब हामी यहाँ जाउँ है त, यो माथि what do you want to look होइन फोर। अब हामीले चाहिँ कहाँबाट के हेर्ने यो बिर्सिनु है। अब हामीले कहाँबाट के हेर्ने हुन्छ, हामीले यो हेर्ने, राइट, यो सेलमा हेर्ने हो नि त हामीले त, राइट, ओरेन्ज हेर्ने हो भने ओरेन्ज हेर्ने, ओरेन्जमा हामीले क्लिक गऱ्यौँ, जुन F12 थियो हजुर, यहाँ तल हामीले क्लिक गऱ्यौँ। त्यसपछि अब हामीले के गर्छौँ, जुनै पनि चिजहरू हुन्छ फर्मुला हामीले धेरै मात्रामा गर्न पर्यो, अरू पनि आर्ग्युमेन्टहरू राख्नको लागि हामीले कोमा युज गर्छौँ, राइट। अब हामीले एउटा कोमा युज गर्छौँ, कहाँबाट भनौँ कुन चिज खोज्ने त्यो गरिसक्यौँ। अब हामीले कोमा युज गऱ्यौँ। कोमा युज गरिसक्यो भन्छ। अब हेर्नु अब यो चाहिँ कहाँ छ त नि, अब कहाँ हेर्ने, अब यो चाहिँ हेर्ने, तर यो चाहिँ कहाँ छ, कहाँ हेर्ने भनेपछि अब हामीले भन्छौँ यहाँ हेर्ने, यहाँदेखि लिएर यहाँसम्म चाहिँ छ, राइट, यहाँदेखि लिएर यहाँसम्मको बिचमा चाहिँ उसले हेर्न पर्यो। अब फेरि हामीले के गर्छौँ, अब फेरि एउटा कोमा लाउँछौँ, हामीले फेरि एउटा कोमा लाउँछौँ, किन हाम्रो चाहिँ सकेको छैन फर्मुला हामीले बढाउनको लागि हामीले कोमा लाउँछौँ। यिनीहरूको आर्ग्युमेन्ट गर्नको लागि फेरि हामीले एउटा कोमा ल्यायौँ। कोमा लगाइसकेपछि अब भन्छ उसले चाहिँ कतिवटा, जस्तै अब यहाँ चाहिँ यदि तपाईँले भेटाइयो भने त कतिवटा तपाईँसँग कोलम छ त नि, त्यहाँ चाहिँ अब कतिवटा कोलम छ त नि, अब त्यो कोलम मध्ये चाहिँ हामीसँग एउटा र दुईवटा मात्र छ, राइट, दुईवटा छ। त्यसपछि हामीले लेख्यौँ दुईवटा। हामी चाहिँ तपाईँसँग बढी मात्रामा छ भने तपाईँले लेख्न सक्नुहुन्छ बढी मात्रामा, यो चाहिँ सजिलोको लागि साथीहरू। दुईवटा हामीले लेखिसक्यौँ। लेखिसकेपछि फेरि एउटा हाम्रो लास्ट कोमा छ, लास्ट फर्मुला छ, त्यसमा अब हामीले एक्ज्याक्टली भेटाउने या तलमाथि भयो भने हुन्छ भन्छ। अब कोमा गरौँ। कोमा गरेपछि तपाईँले फल्स गर्नु साथी, तपाईँले देख्नुहुन्छ फल्स भनेको एक्ज्याक्टली भेटाउने, ट्रु भनेको तलमाथि हुनसक्छ, अप्रोक्सिमेटली भनेको तलमाथि अब हुन्छ पुग्छ भने जस्तो खालको हुन्छ, तर हामी चाहिँ यहाँ चाहिँ फल्स भन्नुपर्छ। अब फल्समा हामीले टच गऱ्यौँ।
फर्स्टमा टच गर्नु यो फल्स आयो। अब हाम्रो चाहिँ यहाँ सम्पूर्ण जुन जति पनि आर्ग्युमेन्टहरू थियो पुरा चाहिँ भइसक्यो, राइट। अब हामीले चाहिँ यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ। अब लुकअप भ्यालु कुन हो, अब एक्ज्याक्ट तपाईँ जान चाहनुहुन्छ भने लुकअप भ्यालु कुन हो भन्छ, भ्यालु चाहिँ हाम्रो यो मुनि छ। त्यसै गरी अब टेबलको एरा कुन हो भन्छ, टेबल चाहिँ कहाँबाट छ भन्छ। यदि तपाईँहरू चाहिँ यसकै भाषामा जान चाहनुहुन्छ भनेपछि टेबलको एरा भनेको हामीले यो भनिन्छ। त्यसै गरी तपाईँले कोलम इन्डेक्स नम्बर भन्छ। अब कोलम इन्डेक्स नम्बर कतिवटा छ भनेपछि हामीसँग एक दुईवटा इन्डेक्स नम्बर छ। त्यसै गरी चाहिँ अब ऱ्याङ्क लुकअप चाहिँ, अब ऱ्याङ्क लुकअप जुन हुन्छ यसलाई भनेको एक्ज्याक्टली चाहिँ के ल्याउनु छ, ऱ्याङ्क लुकअप चाहिँ एक्ज्याक्टली ल्याउने हो कि तलमाथि हुन्छ, त्यसको नजिकको हुनसक्छ भन्ने सम्भावना अरू हुन्छ, जुन चाहिँ ऱ्याङ्क लुकअप हामीले भनिन्छ। अब चाहिँ यो भयो अब टेक्निकल टर्म्समा। यहाँ चाहिँ म तपाईँलाई सजिलो तरिकाले चाहिँ सम्झाउनको लागि बनाएको हो। त्यसपछि अब हामीले चाहिँ इन्टर हानौँ साथीहरू। इन्टर हाने साथ तपाईँले देख्नुभयो यहाँ चाहिँ 30 आइसकेको छ। अब यो साँच्चै हो त आएकै हो भनेर अब हामीलाई हेर्नको लागि ड्रप डाउन मेनु छ। यसको लागि पनि हामीले प्रिभियस भिडियो बनाइसकेका छौँ साथीहरू, ड्रप डाउन मेनुको त्यो भिडियो पनि तपाईँले हेर्नु होला यदि यो चिज सिक्न चाहनुहुन्छ भनेपछि। त्यसपछि अब हामी यहाँ जाउँ। यसपछि हामीले के गरौँ भनेपछि हामीले चाहिँ लेमन जाऊँ र लेमन 50 नै हो, एक्ज्याक्टली 50 आइसकेको छ। त्यसै गरी तपाईँले जाउँ अब फेरि एप्पल, एप्पल पनि कति छ 50 नै रहेछ, चेन्ज भएन 50। Okay, let's go for one more orange 30 30। यसरी साथीहरू तपाईँहरूले सजिलो तरिकाले माइक्रोसफ्ट एक्सेलमा भी लुकअप युज गर्न सक्नुहुन्छ। एच लुकअप भनेको होरिजेन्टल हुन्छ, जसको बारेमा हामीले पछि कुरा गर्नेछौँ साथीहरू। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि साथीहरू यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।